ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँले विकासको लागि कसरी जनता एकत्रित हुन्छ भन्ने एउटा यो नमुना हो। सायद मान्छेहरूलाई लाग्न सक्छ यो कुनै यो होइन। ल हेर्नुहोस्, जनताले विकास चाह्यो भने कसरी हुन्छ भन्ने एउटा ज्वलन्त इक्जाम्पल। ल हेर्नुहोस्, यो 17 र 11। कस्तो लागिरहेछ दाजु? ल, उहाँ यति व्यस्त हुनुहुन्छ, उहाँ है व्यवसायी मान्छे, तर पनि उहाँ आज हेर्नुहोस् टाइम मिलाएर आउनु भएको छ। उहाँ जस्तो व्यवसायीहरू धेरैजना आउनु भएको छ। हेर्नुहोस् ल, ल हेर्नुहोस्, यति धेरै मान्छे कि हजारौँ मान्छेहरू यहाँनिर, यसरी हजारौँ मान्छेहरू है। ल थाहा छ नि तपाईँहरूले। ल हेर्नुहोस्, यसरी जनसहभागिता हुनु भनेको यो कुरा हो। ल हेर्नुहोस्, यहाँ 100 200को कुरा होइन, यहाँ हजारौँ हजार यहाँ तपाईँको जनताहरू विकासको निम्ति सहभागी हुनुभएको छ। हजारौँ, सायदै यो नेपालको इतिहासमा पहिलोचोटि यति धेरै आफ्नो स्वतःस्फूर्त रूपमा आएर विकासका निम्ति आएका जनताहरू। ल हेर्नु होला, एकजना दुईजना होइन है, हजारौँ। यो माथि पनि अझ छ यता। ल हेर्नुहोस्, हेर्नुहोस् ल। अनि तपाईँहरूले के रोप्दै हुन्छ दिदी?
हामीले आँप
आँप रोप्दै हुन्छ। यहाँ हेर्नुहोस् ल दर्शकवृन्द, यसरी यो पहिरोलाई यहाँ रोक्नको निम्ति हामीले आँपको वृक्षहरू यहाँ बीजहरू हामीले लाउँदैछ यहाँनिर यसरी। ल हेर्नुहोस्, पानी झरी पानी परिरहेछ, तर पनि जनता यसरी आफूले विकास गर्नुपर्छ, आफ्नो ठाउँमा आफै विकास गरौँ भन्ने मूल नाराको साथ यसरी ढुङ्गाहरू बोकेर जान्छ। हेर्नुहोस्, आज एउटा असल नेता नेतृत्व पाउँदाखेरि आज कति जनताहरू उत्साहित हुन्छ, विकासको निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दाखेरि यहाँ 100 200को होइन, हजारौँ हजार यहाँ जनसङ्ख्यामा यसरी काम हुन्छ। ल हेर्नुहोस्, यहाँ पत्रकार साथीहरू पनि यहाँ भिडियोहरू बनाउँदैछन् यसरी। यहाँ थाहा छ नि तपाईँहरूले। ल हेर्नुहोस्, यसरी जनसहभागिता हुनु भनेको यो कुरा हो। ल हेर्नुहोस्, यहाँ 100 200को कुरा होइन, यहाँ हजारौँ हजार यहाँ तपाईँको जनताहरू विकासको निम्ति सहभागी हुनुभएको छ। हजारौँ, सायदै यो नेपालको इतिहासमा पहिलोचोटि यति धेरै आफ्नो स्वतःस्फूर्त रूपमा आएर विकासका निम्ति आएका जनताहरू। ल हेर्नु होला, एकजना दुईजना होइन है, हजारौँ। यो माथि पनि अझ छ यता। ल हेर्नुहोस्, हेर्नुहोस् ल। अनि तपाईँहरूले के रोप्दै हुन्छ दिदी?
हामीले आँप
आँप रोप्दै हुन्छ। यहाँ हेर्नुहोस् ल दर्शकवृन्द, यसरी यो पहिरोलाई यहाँ रोक्नको निम्ति हामीले आँपको वृक्षहरू यहाँ बीजहरू हामीले लाउँदैछ यहाँनिर यसरी। ल हेर्नुहोस्, पानी झरी पानी परिरहेछ, तर पनि जनता यसरी आफूले विकास गर्नुपर्छ, आफ्नो ठाउँमा आफै विकास गरौँ भन्ने मूल नाराको साथ यसरी ढुङ्गाहरू बोकेर जान्छ। हेर्नुहोस्, आज एउटा असल नेता नेतृत्व पाउँदाखेरि आज कति जनताहरू उत्साहित हुन्छ, विकासको निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दाखेरि यहाँ 100 200को होइन, हजारौँ हजार यहाँ जनसङ्ख्यामा यसरी काम हुन्छ। ल हेर्नुहोस्, यहाँ पत्रकार साथीहरू पनि यहाँ भिडियोहरू बनाउँदैछन् यसरी। यहाँ ल हेर्नुहोस् दर्शकवृन्द, तपाईँले विकासको लागि कसरी जनता एकत्रित हुन्छ भन्ने एउटा यो नमुना हो। सायद मान्छेहरूलाई लाग्न सक्छ यो कुनै यो होइन। ल हेर्नुहोस्, जनताले विकास चाह्यो भने कसरी हुन्छ भन्ने एउटा ज्वलन्त इक्जाम्पल। ल हेर्नुहोस्, यो 17 र 11। कस्तो लागिरहेछ दाजु? ल, उहाँ यति व्यस्त हुनुहुन्छ, उहाँ है व्यवसायी मान्छे, तर पनि उहाँ आज हेर्नुहोस् टाइम मिलाएर आउनु भएको छ। उहाँ जस्तो व्यवसायीहरू धेरैजना आउनु भएको छ। हेर्नुहोस् ल, ल हेर्नुहोस्, यति धेरै मान्छे कि हजारौँ मान्छेहरू यहाँनिर यसरी हजारौँ मान्छेहरू है। ल थाहा छ नि तपाईँहरूले। ल हेर्नुहोस्, यसरी जनसहभागिता हुनु भनेको यो कुरा हो। ल हेर्नुहोस्, यहाँ 100 200को कुरा होइन, यहाँ हजारौँ हजार यहाँ तपाईँको जनताहरू विकासको निम्ति सहभागी हुनुभएको छ। हजारौँ, सायदै यो नेपालको इतिहासमा पहिलोचोटि यति धेरै आफ्नो स्वतःस्फूर्त रूपमा आएर विकासका निम्ति आएका जनताहरू। ल हेर्नु होला, एकजना दुईजना होइन है, हजारौँ। यो माथि पनि अझ छ यता। ल हेर्नुहोस्।
हेर्नुहोस् ल। अनि तपाईँहरूले के रोप्दै हुन्छ दिदी? आँप रोप्दै हुन्छ। यहाँ हेर्नुहोस् ल दर्शकवृन्द, यसरी यो पहिरोलाई यहाँ रोक्नको निम्ति हामीले आँपको वृक्षहरू यहाँ बीजहरू हामीले लाउँदैछ यहाँनिर यसरी। ल हेर्नुहोस्, पानी झरी पानी परिरहेछ, तर पनि जनता यसरी आफूले विकास गर्नुपर्छ, आफ्नो ठाउँमा आफै विकास गरौँ भन्ने मूल नारा साथ त्यो ढुङ्गाहरू बोकेर जान्छ। हेर्नुहोस्, आज एउटा असल नेता नेतृत्व पाउँदाखेरि आज कति जनताहरू उत्साहित हुन्छ, विकासको निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा यो ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दाखेरि यहाँ 100 200 होइन, हजारौँ हजार यहाँ जनसङ्ख्यामा यसरी काम गर्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ पत्रकार साथीहरू पनि यहाँ भिडियोहरू बनाउँदैछन् यसरी। यहाँ हेर्नुहोस् ल।